यी 5 कुराको पालना भयो भने मात्र तपाईँको घर चाहिँ बलियो र भूकम्प प्रतिरोधी हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यहाँ तपाईँले स्ट्रक्चरल मेम्बरहरू निर्माण गर्दा अथवा ढलान गर्दा चाहिँ कङ्क्रिटको ग्रेड कम्तीमा पनि तपाईँले M20 अथवा 1.5 3को रेसियोमा चाहिँ सिमेन्ट, बालुवा र गिट्टीको प्रयोग गर्नुपर्ने हुन्छ। र अब त्यसलाई ढलान गर्दा पनि त्यहाँ भाइब्रेसन दिने, त्यस्तै अब त्यसलाई पनि राम्रोसँग चाहिँ त्यसलाई जति चाहिने 14 दिन अथवा त्योभन्दा बढी कति समय चाहिन्छ त्यो समयसम्म चाहिँ राम्रोसँग क्युरिङ गर्नुपर्छ। र त्यस्तै अब तपाईँको घरलाई बलियो बनाउनको लागि चाहिँ जग नै बलियो निर्माण गर्नुपर्छ। यसको लागि चाहिँ तपाईँको अब घरमा कति लोड छ त्यसमा चाहिँ अब विभिन्न लोडहरूको कम्बिनेसन, त्यसै गरी अब त्यहाँ चाहिँ भूकम्प आउँदाखेरिको लोडलाई पनि कन्सिडर गरेर र त्यहाँको माटो चाहिँ कस्तो किसिमको छ अथवा चाहिँ कुन लोकेसनमा पर्छ त्यसलाई पनि आधार मानेर फाउन्डेसनको डिजाइन गर्नुपर्छ। त्यही अनुसार नै त्यसको साइज अथवा टाइप्स पनि कुन राख्ने। त्यहाँ अब यदि बिल्डिङको लोड धेरै छ, त्यसै गरी माटो चाहिँ कमजोर छ भने त्यस्तोमा तपाईँले अब ऱ्याफ्ट अथवा म्याट फाउन्डेसनको पनि डिजाइन गर्न सक्नुहुन्छ। त्यसै गरी अब आइसोलेटेड फुटिङको डिजाइन गरिसकेपछि त्यसलाई चाहिँ प्लिन्थ बिमले राम्रोसँग सबैलाई कनेक्ट गरेर डिफ्रेन्सियल सेटलमेन्ट हुनबाट बचाउन सकिन्छ। र अब त्यसका साथसाथै तपाईँले घर निर्माण गर्दा चाहिँ सकेसम्म छिमेकीको तर्फ केही ग्याप राखेर निर्माण गर्नुभयो भने चाहिँ पछि अब भूकम्पको समयमा चाहिँ त्यहाँ पाउन्डिङ इफेक्ट अथवा ह्यामरिङ इफेक्ट भएर चाहिँ दुईवटा घर ठोकिएर कोल्याप्स हुने यस्तो सम्भावना पनि कम हुन्छ। र त्यसै गरी अब अर्को तरिका भनेको चाहिँ स्ट्रङ कलम विक बिम अथवा चाहिँ बलियो पिल्लर कमजोर बिम, यस्तो तरिकाले तपाईँको घर निर्माण गर्दा चाहिँ पछि अब भूकम्पको समयमा चाहिँ सबैभन्दा पहिला त्यहाँ बिम डिफ्लेक्ट भएर बाङ्गिएर फेल हुन्छ, जसले गर्दा चाहिँ कलम सिधै भाँचिने सम्भावना हुँदैन र तपाईँको घर चाहिँ भूकम्पको समयमा पनि सुरक्षित हुन्छ। र अब त्यसै गरी तपाईँले घर निर्माण गर्दा चाहिँ जुन त्यहाँ अब पिल्लरहरूमा चाहिँ ल्याप लेन्थ हुन्छ, त्यसै गरी अब त्यसको जोनहरू जुन हुन्छ त्यो चाहिँ प्रपरली त्यहाँ मिलाउनु पर्छ। र अब त्यसै गरी विभिन्न मेम्बरको लागि चाहिँ त्यसको डेभलपमेन्ट लेन्थ, त्यसै गरी अब त्यहाँ चाहिँ स्टिरपहरू प्रयोग गरिएको छ भने त्यसको स्पेसिङहरू पनि प्रपरली हाम्रो विभिन्न कोडहरू अनुसार चाहिँ विशेष गरी एनबिसी 105 220 अनुसार चाहिँ त्यही कोडलाई आधार मानेर त्यसै गरी अब भूकम्प प्रतिरोधी बिल्डिङको लागि चाहिँ के के प्रावधानहरू छन् यस्तो विभिन्न कुरालाई कन्सिडर गरेर चाहिँ त्यहाँ डिजाइन र निर्माण गरियो भने चाहिँ सुरक्षित हुन्छ। यसरी तपाईँले यी माथिका तरिकाहरू अपनाएर घरको निर्माण गर्नुभयो भने चाहिँ पछि अब त्यहाँ भूकम्पको समयमा यदि सानो भूकम्प आयो भने चाहिँ त्यहाँ कुनै पनि खालको ड्यामेज देखिँदैन र अब केही अलिकति ठुलो, मध्यम अथवा मोडरेट खालको आयो भने चाहिँ त्यहाँ स्ट्रक्चरलमा चाहिँ खासै प्रब्लम अथवा ड्यामेजको समस्या देखिँदैन। यदि अब देखियो भने पनि त्यो एकदमै कम हुन्छ। र अब यदि ठुलो भूकम्प अथवा धेरै म्याग्निट्युडको भूकम्प आयो भने चाहिँ त्यस्तो बेलामा सिधै कोल्याप्स हुँदैन त्यो। तपाईँलाई चाहिँ अब त्यहाँबाट निस्किनको लागि, त्यहाँबाट भाग्नको लागि चाहिँ उचित समय पाउनुहुन्छ। त्यसले चाहिँ राम्रोसँग पहिल्यै वार्निङ दिन्छ, त्यहाँ चाहिँ सुरुमै नभत्की पहिला अब केही बाङ्गिन्छ, त्यस्तै अब केही क्र्याकहरू देखिन्छ, जसले गर्दा चाहिँ अब त्यहाँभित्र रहेका मानिसहरू चाहिँ बाहिर निस्केर सुरक्षित ठाउँमा जान सक्छन् र त्यहाँ चाहिँ ज्यान धनको क्षति कम हुन्छ।